यो हाङसाम माङसेसेको यो सुन्दर प्राङ्गणमा एकत्रित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, पानी यो वा चेखे चेखे भए पनि थ्यामला ल्याङ कुरा त धेरै छ। घन्टा होइन, दिन होइन, वर्ष होइन, हामी त बोलेपछि नन स्टप 10 वर्षमा पनि टुङ्गिँदैन, त्यसलाई नै भन्छ प्रवचन गर्नेहरू। 5 घन्टा बोलेर मेरो छोटो मन्तव्यले टुङ्ग्याउँछु भन्ने जातको पर्यौँ हामी चाहिँ। तर खुसीको कुरो चाहिँ सत्य डग्दैन, झुटो तग्दैन भनेको यही हो। खोलाले बाटो बिराए पनि 12 वर्षमा फेरि त्यही बाटोमा आउँछ भनेको पनि यही हो। अब यहाँ गाँजे माझे सुरु भयो। एकपटक म पनि झस्केको छु, अघि राजु शेर्माकै सन्दर्भ भयो। म महागुरु फाल्गुन प्रतिष्ठानको संस्थापक अध्यक्ष, किराँत धर्मको त टोटल मै नै हो, मैले गरे हो, गुरुको त आज्ञा मात्रै, सबै चम्चे त मै हो। तर किराँत धर्मको र महागुरु फाल्गुन प्रतिष्ठानको एमाले मात्रै मिउवाङ मिजो गरे मिटिङ, मलाई त बोलाएन। ए केटाहरूले त काम त गरे, तर त्यसलाई भन्छ कम्युनिटी क्या अङ्ग्रेजीबाट, सम्प्रदाय, साम्प्रदायिक, जातिको साम्प्रदायिक नभएर पार्टीको सम्प्रदाय है फेरि। त्यसलाई अङ्ग्रेजीमा कम्युनिटी र नन कम्युनिटी भन्छ, सम्प्रदाय र निसम्प्रदाय। अब हामीले बुझ्नुपर्ने के हो भने धर्म जातभित्र बस्दैन। यहाँ दमाई कामी लागे पनि हुन्छ, गोरा लागे पनि हुन्छ, यहाँ शेर्मा नलागे पनि केही हुनेवाला छैन। जातमा लिम्बू, राई, गुरुङ, मगरको अर्थ हुँदैन, दमाई कामीको अर्थ हुँदैन। खालि माङ्सा चाहियो, ईश्वर पुत्र चाहियो। माङ्सा हाङ्सा टागरानी हंसा, ईश्वर पुत्र, देवपुत्र, राजपुत्र। त मान्छे जम्मै हामी ईश्वर पुत्र हौँ भन्ने सिद्धि गुण। जहाँ वेद, मुन्दुम, बाइबल, त्रिपिटक, जहाँ त्यो ज्ञानमा सम्प्रदाय भने त्यो सम्प्रदाय हुन सक्दैन। त्यो कुरा तपाईँहरू, म त अब फिलोसफी पढाउने मान्छे, दर्शन पढाउने मान्छे, मैले एमफिलमा पढाउने विद्यार्थी हाम्रो रमेश जिउँदै हुनुहुन्छ। त्यसलाई यहाँ सीमित व्यक्तिहरूको सीमित सानो फुच्चे बिच्चा चुपसा तेरेङ, यो तेरेङ सानो कालो भाँडो तेरेङ्गो नथिङ हो, आँटिँदैन नि त्यहाँ। महागुरुले त के भन्नुभएको छ, यो क्युङे आपुङ्गी यो क्युङेलेङ्गा लछा खप्पे हो तक चानिङ लोगो भन्नुभएको छ। यहाँ 17 थुम 10 लिम्बान छौ, 16 खम्बु छौ, तर एउटै भाँडामा भात खुवाउँछ हो भन्नुभएको छ। यो विवाद चुलिँदै गएपछि मैले अत्यन्त डगल सिंह पनि मेरो सामिप्यमा छन्, अब राजुहरू मेरै नजिकमा थिए। अनि पुजारीलाई बोलाएँ, माथि बोलाएँ, कीर्तिपुर आयो, केमा बाँचो छ यहाँ तिमीहरूको त एकदम खपिसक्नु छैन भन्दा उहाँले के मात्रै भन्नुभयो भने पूजाआजा चोक शान्ति निन ज्ञान तेरुर्ने, कहिले अधरातेल दासी, कहिले 11 बजे युसिक तासी हेकेलले टेमको पेसे जाऊ, तर रात नपरी 6-7 बजे बेलैमा आउन मेतुङ्गेले त्यहीँबाट हाम्रो झगडा सुरु, त्यति मात्रै हो भन्यो, अरू केही पनि होइन भन्यो है। अनि के छ उनीहरूको बिचको के छ भनेको, कोन माङहिमभित्र चाहिँ एकदम व्यभिचार, अत्याचार, भ्रष्टाचार, पापाचार, हाकाचार, मानाचार चोक्न ठाउँमेन मेतुङसिमको हाम्रो ए कुरा चाहिँ रहस्यमा रहेछ। त्यो कारणले त्यो पाप कर्मको प्रभावले तपाईँ हामी जम्मैलाई छुयो। काम गर्ने एउटा, बिराउने एउटा, पिराउने शाखा पिराउने भन्छ नि, एउटाले बिरायो शाखाले पिरायो हजुर, एउटाले काम बिगार्यो, अब हामी तपाईँ हामी किराँत धर्म भक्ति जम्मैले टच गर्यो।
जस्तो यहाँ एउटाले पाद्नुभयो भने जम्माको नाम आयाङिङको होइन, पाद्ने एउटा गन्धले त हजुर सबैलाई भ्यायो नि। झैँ अब मन्दिरको किराँत धर्मको प्रमुख व्यक्तिले नै त्यो बिगारेपछि हामी सेनामेना किराँत धर्मको काठमाडौँ खाल्डुको जम्मैले प्रभाव, त्यसको अन्तिम चुरो यहाँ मुद्दासम्म पुग्यो। यहाँ किल्लाहरू गाड्यो, पुजारी विस्थापित हुनु पर्यो, हामी यहाँ आउनु नै जाने कि नजाने प्रश्न चिन्ह रह्यो। अनि डकेन्द्रजीलाई ज्ञानोइजम अध्यक्ष हुँदै मैले भने एकान्तमा बोलाएर, तिम्रो ज्ञानेन्द्रले कुनै दिन एक्सिडेन्ट गर्छ है, मेरो भविष्यवाणी बन्या थियो। पछि त कारबाही उसले गर्नु पर्यो। के बात भन् के रहा हो भन्थ्यो। हजुर एक्सनबाट रियाक्सन हुन्छ, रियाक्सनबाट हेबिट बन्छ, हेबिटबाट क्यारेक्टर बन्छ। थाहा छ यो अङ्ग्रेजी शब्द हो। नेपालीमा चाहिँ क्रियाबाट प्रतिक्रिया हुन्छ, प्रतिक्रियाबाट बानी बस्छ, बानी लामो भएपछि चरित्र बन्छ। चरित्र भनेको सर्वमूलम चरित्रम। जस्तो चरित्र भन्नाले तपाईँहरू के बुझ्नुहुन्छ भने यो कन्निन्न यहाँ हाम्रो छैन नि, तर बक्सर यो हान्दा हान्दा यहाँ गोरुको कान जस्तो हुन्छ अनि दुख्दैन, यो अहिले भत्काउँछ, त अहिले त यो दुख्छ, मेरो यहाँ चरित्र छैन नि त। जस्तो गोरुको काँधे बनाउनुलाई पहिले आधी घन्टा जोत्यो, भोलिपल्ट एक घन्टा गर्दै गर्दै 3 महिनामा त्यहाँ काँधे हुन्छ, दिउँसोभरि बोकिरहन्छ नि, उसको कानमा चरित्र बनिसक्यो, त्यो क्यारेक्टर। त यहाँको माङहिमको चरित्र भन्दा त्यो चरितार्थले यो हाम्रो भविष्य एक दिन यो एक्सिडेन्ट हुन्छ भन्ने कुरा मैले भविष्यवाणी गर्ने म पहिलो व्यक्ति हुँ जो अहिले त डकेन्द्र सिंहजी आफूले स्वीकार गरेको छ। यो जम्मै हाम्रो आपुङ्गीपनले गर्दा हो। आपुङ्गीवाला आफै आफै चापा, आफै बाटो, आफै जान्ने, आफै मयुङ बन्ने, धेरै मयुङ भनेपछि लिम्बुवान बन्ने 5वटा पार्टी बने जस्तो। यो 5वटा अम्ला यसले बेग्लै, यसले बेग्लै ताक्छ, अर्कोले बेग्लै, कान्छी बेग्लै, यसले बेग्लै, अनि यो आपुङ्गी छन् नि हुक्फोमा हुकचेङमा मेबी 5वटा अम्ला मेरै हो, तर यो 5वटाको बेग्लै बेग्लै ताक्दा अपुङ्गी हुन्छ। त्यो आपुङ्गीले गर्दा हुन्छ, आपुङ्गीले गर्दा यो अहिले सपुङ्गीमा ल्याउनलाई यत्रो मेरो राजुले बोलेको पनि 100% करेक्ट, पुजारीले सही सत्य नै बोल्यो, रमेशले ठिकै सही सत्य बोल्यो। अब हाम्रो यात्रा त महागुरुको मूल ज्ञानको चुरो त एउटै मात्रै हो। हाम्रो मुन्दुमी भाषाबाट सावायाङ ठिक हुपोङमा, यसलाई कसरी तपाईँहरू बुझ्नुहुन्छ? सावायाङ भनेको त युक्पुङ्गेन सावाङ्गेम्बाको सन्तान भनेको त मनातेम्बेदेखि Mongolian, Russian, Chinesian, Tibetan, Korean, Taiwan, जापानिजनदेखि थारुवान, तपाईँको खम्बुवान, लिम्बुवानदेखि ताइवान, सबै यो वानहरू चाहिँ एक बनाउने हो। सवाई पुङ्गेम्बा भनेको त्यसको आमा त पहिलो मानव मुजिना ख्याउनामा, त्यसको त बाउ आमा छैन, प्रकृतिबाट सृष्टि भएको हो। त्यसले पहिलो जन्माउने मानव त युक्पुङ्गेन सावाङ्गेम्बा हो नि त। युक्पुङ्गेन सावागेम्बाले सावागेम्बाको सावायाङसा हाम्रो मुन्दुमले भन्छ। त्यसकारणले विश्वभरका सावायुपुङ गेम्बाले एक बनायो भने यो पृथ्वी त हाम्रो कब्जामा रहन्छ। नेपाल त कुनै चिज पनि एउटा सानो अम्ला जस्तो हो, त्यसै कब्जामा आउँछ। त्यत्रो एउटा सिङ्गो दर्शनलाई प्रचार गर्नुपर्ने त्यसका कर्मीहरू कार्यकर्ताहरूमा आपुङ्गी पन भएपछि यामकिम फेला काम बिग्रिन्छ। तपाईँलाई थाहा होला नि, अहिले अमेरिकामा 18 स्टेटमा किराँत धर्म छ, संस्थाहरू छ, 18 स्टेटमा छ। अमेरिका 52 स्टेटमा 18 स्टेट छ भनेपछि नेपाल जस्तो 18 कन्ट्रीहरूमा किराँत धर्म छ। मन्दिर बनिसक्यो, युकेमा बन्यो, आसाममा किराँत धर्म संस्था रजिस्टर भएको छ। उनीहरू त हाँगा बिङ्गाहरू हो नि, ब्रान्चहरू हो नि, सेक्टर हो नि। कुबुङमाङको कम्मेम्पी फेदमा चाहिँ किरा लागेको लागेछ। त्यस कारणले एउटा रुख फैलिएर गएर फल जता दिए पनि तल जरा चाहिँ बिग्रियो भने त्यो रुख ढल्छ। त्यसकारणले यसको जरा त महागुरुले फुलुङ्गीमा ज्ञान प्राप्त गरेदेखि चुक्चिनाम्बादेखि 17 थुम 10 लिम्बानको 7वटा मन्दिर बनाएको जराहरू त यिनीहरू, त्यो जरा बिग्रियो भने हाँगा सोत बिग्रिन्छ। त्यस कारणले मलजल गराउने त्यो रुखको जरा हो। जरा चाहिँ तल माटोमुनि हुन्छ, पानी र मल माथि हाँगामा लगाएर हुँदैन, जरामा लाउनुपर्छ। हो, त्यसरी किराँत धर्मलाई काठमाडौँको यहाँ 10-12वटा धर्महरूको शक्तिशाली धर्म छ, अरबौं अरबको चाहिँ मन्दिरहरू छ, गुम्बा त खरबौंको छ। तपाईँको डाँडा काँडा जम्मै गुम्बै गुम्बाले ढाकेको छ। यही लुम्बिनीको बुद्धको धर्म हाम्रो बल्ल बल्ल एउटा बिउ जगाउन खोजेको यति लामो अभ्यासमा, एक्सर्साइजमा, दुर्घटनामा परेर यति लामो फेरि दुनु सजाउनुमा जुन जीवन सुनारको नेतृत्वमा हाम्रो प्रमुख पुजारी दुबेन्द्र शेर्माको नेतृत्वमा अब बाटो यसले गति अगाडि लिन्छ भन्ने कुरामा म विश्वस्त छु। यही नै तागरानीसँग म प्रार्थना गर्दछु। जस्तो गति त्यो अनुसारको मति, जस्तो मति त्यो अनुसारको गति, जस्तो गति त्यो अनुसारको प्रगति हुन्छ र गति मति प्रगति अनुसारको परम गति हुन्छ। परम गति भने परधाम तागेरानी अब परमात्मा परेशमा पुग्ने मोक्षको बाटो, मुक्तिको बाटोको शुद्ध। हामी कसैको विरोध गर्नु हुँदैन। यहाँ पार्टी होइन, जाति होइन, साथी होइन, यहाँ तरुणी होइन, यहाँ तन्देरी होइन, पवित्र ईश्वर। जस्तो आज मलाई उहाँले भित्र चौरू गर्नुभयो होइन, म अशुद्ध छु भने नि, म नुहाउनै आएकोले पहिले म पसेँ, आज मैले चौरू छुनु मानिनँ नि त। पानी छैन भन्यो मिसेसले, हिजोदेखि नै पानी च्वातिन ओप्लो भन्थ्यो खुसे, ऊ नुहाएको भए उनी पनि आउँथ्यो। अब यो त पवित्र मनले चोखो, हिजो झुठो थियौँ भने पनि नुहाएर पवित्र मनले सेवा गर्ने ठाउँ हो नि त। हजुर माङजुम लाजे माङोमा केमा माङलिङमा माङकेमा मुजोलुङ खेजोलुङ माङकेमा तारुने केमाको लागि सेवा गरिनेमा तिनवटा कुरो अत्यन्तै चोखो हुनुपर्छ। तिनवटा कुरो, त्यो कुरो अहिले तपाईँहरू रेकर्ड राख्नु मनमा। एउटा त्यो सेवा गर्ने मान्छे चोखो हुनु छ, पवित्र हुनुपर्छ है। साबुन र लुगा के अरे पानीले मात्रै होइन, मन पनि पो पवित्र हुनुपर्छ। मन चाहिँ ऊ त्यसलाई चाहिँ त्योसँग चाहिँ गर्न पाऊँ भनेर मनमा चाहिँ राख्ने, अनि साबुनले यत्रो धुवाएर हुन्छ। निवा बानी मन पनि पवित्र, शरीर पनि पवित्र हुनु पर्यो नुहाएर। किन हामी हग्छौँ, दिशा पिसाब गर्छौँ, कहाँ के गरिराखेका छौँ, सम्भोग गर्छौँ, जीवनलाई अपवित्र बनाएको छौँ। कतिपयले त मासु खान्छ होला, जाँडक्सी खान्छन्, ल नखानेले पनि अशुद्ध गएको हुन्छ। दाहिनेले भात खान्छौँ, देब्रे हातले कन्नो धुलाउँछौँ, लिङ्गलाई समातेर पिसाब गर्छौँ। शरीर अपवित्र आफू आफूले गरिराखेका छौँ नि। त्यसलाई पवित्र गर्नुको निम्ति त्यो नुहाउनु पर्यो, सफा गर्नु पर्यो। अनि सम्य वाचा युप्पा वाचा सिदाङ्गे वाचा पिच्छ सम्भो असुमधु च निके संक्षेमा च सम्भय सेमा च सिन्चेलुङ फक्तालुङ च्वा हो वबुन्दुवाले पनि चोखिनु पर्यो। त्यो एउटा आफू पवित्र हुनु पर्यो, नम्बर 1। दोस्रो नम्बरमा त्यो के चढाउँछौँ, त्यो त्यहाँभित्र चढाउने त्यो पवित्र हुनु पर्यो। स्याउ त पवित्र हुन्छ, त्यहाँभित्र अलिकति गुहु चाहिँ टाँसिएको भए नि त्यो पवित्र भयो त तपाईँको स्याउ। तपाईँले अमृत जलाउनु भयो एक माना, त्यो अमृतभित्र अलिकति बिख या तपाईँको थुक अलिकति छेउमा थियो भने त पवित्रमा बोका मेला जुठो भयो नि। त्यस कारणले त्यो पवित्र मान्छेले चढाउने फलफुल अन्नहार जलसल जे जे चढाइन्छ त्यो पवित्र हुनुपर्छ। सामग्री भन्छ पेनीबाट सामा अनि माङ्जा, माङ्जा चढाउने माङ्जा पवित्र हुनु पर्यो है महाराज। 2 3 नम्बरमा त्यो ठाउँ जहाँ चढाइन्छ नि त्यो पवित्र हुनु पर्यो। तल टोयलेट माथि माथि कुण्ड बनाएर त भएन नि, तल चाहिँ गु छ त्यहाँ माथि त देखिँदैन होइन। त्यो जहाँ सेवा गरिन्छ त्यो ठिक हुनु पर्यो। तपाईँलाई थाहा छ यो मन्दिर कसैले वास्ता गरेको छ? अपुङ्गी ज्ञानुको बुद्धि होइन।
वास्तुशास्त्री संसारको दर्शनशास्त्री ल्याएर उसलाई चेक गरौँ, कान समातेर यहाँ थुचुक्क बस्नुपर्छ। वास्तु जानिया छ, वास्तु यन्त्र जानिया छ, खगोल भूगोल ब्रह्माण्डको ज्ञान त्यसलाई थाहा छ, आत्मा ज्ञान थाहा छ, परमात्मा ज्ञान थाहा छ, अनात्मा ज्ञान छ। सम्झे मुन्दम लेसबी साम्माङिन थेन, माङिन थेन, सामवाङिन थेन, तागेना नेवान थेन। बिचारा सिओडब्लुको कन्नमको अस्पताल जाऊ निको पार्यौ। त्यस्तो गीतले धर्म चाहिँ चल्दैन है आदंशे। तरुनी चल्ला, व्यवहार चल्ला, तन्देरी चल्ला, पार्टी चल्ला, साथी चल्ला, तर धर्म दर्शन चल्दैन। यहाँ गुरु सवारी हुँदा के भन्नुभएको छ त्यो थाहा छ कि छैन? त्यसकारणले धर्म दर्शन र मन्दिर भनेको व्यक्तिको हुँदैन, माङको हुन्छ, ईश्वरको हुन्छ। हामी संसारको सबै मानवहरू ईश्वर पुत्र हौँ, अन्य कुकुर पुत्र होइनौँ, चरा पुत्र होइनौँ, पंक्षी पुत्र होइनौँ। ईश्वरको पुत्रले ईश्वरको सेवा गर्ने हुँदा नन कम्युनिटी, निसम्प्रदाय, जाति पार्टी साथी तरुणी तन्देरी तेरो मेरो दाजुभाइ वंश अंश अंश केही नछेटिकन पवित्र मनले गर्नुपर्छ। त्यो ठाउँमा अपवित्र भएपछि त्यो अपवित्र गर्नेलाई नै दोष लाग्छ र ऊ आफै हट्नुपर्छ। तपाईँ हामीले हटाउनु पर्दैन। यसो भएको हुनाले मैले त बार बार भनेको छु, त्यस कारण यहाँको कार्यकर्ताहरू प्रशिक्षण लिनुपर्छ भनेको भनेको छु। अहिलेसम्म काठमाडौँमा कुनै कार्यकर्ताले प्रशिक्षण लिएको छैन। म त बार बार भन्ने गर्छु नि, बाहिरको पण्डितहरू विद्वान बाहुनहरू यहाँ सोध्न आउँछ मलाई, एउटा लिम्बू आउँदैनन्। लिम्बू आउँछन् अन्य ग्रह हेर्नु कि के हेर्नु कि साथीभाइको लागि आउँछन्, तर ज्ञान सोध्नु आउँदैन। ज्ञान सोध्नु त अर्कै आउँछ। एउटा बाहुनले खोटाङको दिङ्लामा प्रवचन गर्नु लगायो, मलाई बोलायो। अहिले चाहिँ सुन्ने राईहरू, आयोजना गर्ने बाहुन अब भयो, गाडीको साधन सुविधा दिने, 1.5 लाख 1.5 लाख पैसा दिएर गाडी सुविधा, हवाईजहाज सुविधा, टिम लिएर गयौँ। राईहरूले होइन, लिम्बूहरूले होइन, हजुर बाहुनले। त्यसो भएको हुनाले हाम्रो मान्छेहरूलाई शिक्षा दिनु, दीक्षा दिनु, प्रशिक्षण गर्नु, बा बार बार नि बाजे पनि जुधे पनि त्यो त हाम्रै मान्छे हो, त्यो मान्छे बनाउने कोसिस गर्नुपर्छ भन्ने मेरो भनाइ हो। ज्ञानुलाई पनि हाम्रो मान्छे बनाउनु पर्छ, उसको गल्तीहरू सारा। अरे हाम्रो चेली रहेछ न ज्वाइँ भनेर कराउन त पाइन्छ, झन् राम्रो। त्यता पनि नलाने, अनि वीरको चिन्डो उनीहरू एउटा शेर्पनीको भविष्य पनि चकनाचुर, ऊ आफू पनि माङदण्ड लागेर चकनाचुर। इदम भ्रष्टम उदम भ्रष्टम, यता पनि सप्रेन उता पनि सप्रेन, थेना दे बोखा। त्यो त मेरो दृष्टिकोणमा घाटा हो, मानव घाटा हो, अज्ञानता हो, अशिक्षा हो, असभ्य हो, कुसंस्कार हो, कुसंस्कृति हो। त्यसले गर्दा त्यसको प्रभाव अघि नै भने नि, एउटा पाद नै कुनामिल जम्मा अनि आथक्क, एउटा काम बिगार्ने हामीलाई यत्रो लाग्यो, अब अझै कति मेहनत गर्नुपर्ने भयो। सारा मान्छेलाई ल्याएर काठमाडौँको भ्यालीका मान्छे सबैलाई सम्झाउनु पर्यो, यहाँको डेलिगेसन गएर केन्द्रीय समिति र गुरुलाई जाहेर गर्नु पर्यो। अब हामी काठमाडौँलाई सुधार्छौँ। यसको लागि चाहिँ नयाँ कमिटीहरू जो जो हुनुहुन्छ तपाईँहरूले निसम्प्रदाय, नन कम्युनिटी, नन पार्टीलाइज, पार्टीदेखि बाहिर, साथीदेखि बाहिर, जातिदेखि बाहिर निश्चल एउटा माङ्सा पवित्र मानवपुत्र, देवपुत्र, ईश्वरपुत्र भएर सबै जाति पार्टी साथी सबैसँग हातेमालो गरेर एक गरेर माङलाई पवित्र मनले, तनले, मनले, धनले, जनले, बोली वचन र कर्मले माङलाई मान्नुहोस् र माङलाई पुजेर काम गर्नुहोस्। तपाईँहरूको सफलता हुन्छ, हाम्रो सफलता हुन्छ, हाम्रो विजय हुन्छ। तपाईँहरूलाई थाहा होला, गुरु र मैले किराँत धर्म संस्था दर्ता गरेको यही राजाले, यही सरकारले खारेज गरेको तपाईँहरूलाई थाहा होला नि। त्यो बेला गुरु रिसाउनु भएको, म त साथमा छु, मलाई थाहा छ नि। राजाको अध्यक्षतामा प्रधान सेनापति, आइजिपी, नेपाल गुप्तचर विभागको प्रमुख, गृह सचिव, मुख्य सचिव 5 जनाको उपस्थितिमा राजा बसेकोले चाहिँ सेन्टर सिक्युरिटी बोर्ड बन्दो रहेछ। अब मलाई के थाहा, केन्द्रीय सुरक्षा परिषदले किराँत धर्म सिडिओ 5 मा दर्ता गरेको फाइलै यता गुप्चर ल्याएर यहाँ जलायो भन्ने थाहा छैन। त्यसको परिणाम वीरेन्द्रले 58 सालमा भोगेको त थाहा छ। बिमलाको घरमा 57 साल कार्तिक 26 गते गुरुले के भन्नुभयो, म त्यहीँ छु। हाङिलले कम्या कल अयवान पे भन्नुभयो। अब के भन्नुभयो भन्नुभयो। हिजो राजा नआएको गिरिजा बाबुले उद्घाटन गरेको, अब भोलिपल्ट बेलुकी पहिचान पाउनुपर्छ गुरुले। कम्या हाङिलले कल अयवान पे भन्नुभयो। अब हो के पो हुने हो भनेको त 57 साल कार्तिक 26 गते बिहान बोल्नु भएको बिमला याङदेङमा हामी गुरु र हामी त्यहीँ बसेका छौँ, उहाँको सिटिङ रुममा। रामभक्त को को छन्, 5 जना छौँ। मङ्सिर पुस माघ फागुन चैत वैशाख जेठ 19 गते सुइलाबा। अनि गुरुको जन्म 50औंलाई सुवर्ण जन्म छ त, गोल्डेन जुब्ली होइन, अङ्ग्रेजीबाट म अङ्ग्रेजी त्यति जान्दिनँ है। सुवर्ण गोल्डेन जुब्लीमा 60 सालमा 50औं वर्ष उसमा राजा ज्ञानेन्द्रलाई ल्याउनु पर्छ भने गुरुको आज्ञा मैले मान जाहेर गरेँ। ग्रिन सिग्नल आयो, गिरिजाबालाई प्रयोग गरेँ, उहाँले सुरु गर्नुभयो। अन्तिममा त फेरि ब्रह्मजाल सुरु भएछ। पहिले जान्छौँ भने पछि नजाने भएपछि मलाई बोलाइयो, राजदरबारमा बोलाएर त मोहनबहादुर पाण्डे अझै छ, मैले त भने सरकारको सवारी नहुने भो शेर्माज्यू, यहाँ के काम परेकोले भने। मलाई त फनाना रहेछ यो शुभकामना भने। मेरो ब्याग थियो। अनि 57 साल कार्तिक 25 गते किराँत धर्मको अन्तर्राष्ट्रिय सम्मेलनमा वीरेन्द्रलाई आउनु नदिएर वीरेन्द्रलाई ओढायो। अब ज्ञानेन्द्रको पालो आयो भनेर यत्रो झोला बोकेर हिँडे, त फोत फोत निक्ली गएँ। गएर म ठमेलमा डिपीसँग बसेँ। अनि उत्तानो परेर अब म सन्यास हुनु पर्यो भने दुईपटक सन्यास भएको छु। राजाले बोलेको पुग्दैन भनेर गुरुले बोलेको भने किन देउता चाहियो किन राजा चाहियो, म यो दुइटै चाहिएन। अब सन्यास भनेर 3 दिन ओछ्यानमा उठेर लड्यो। त्यो कुरो गुरुले थाहा पाउनु भएपछि गुरुले मलाई कल गर्नुभयो। के भन्नुभयो, यसो यसो भएर गुरु म त बैराग भएको छु, अब म राजा देउता चाहिएन भनेर बैरागेर म त चुप बसेको छु, पत्र नलिई म रिसले जोकेर हिँडेको। ए तिमी त यो झुट्टा राजा पापी राजाहरूको भरोसा विश्वास मानिसहरू कनागो हने बासिन मृत्यु लोके कृतिमा त्यो आए पनि हुन्छ नआए पनि हुन्छ, सत्यकोहरू होइनन्। त्यो सत्यको मान्छेले भन्दा चाहिँ चित्त दुखाउनु स्वाभाविक, त्यो असत्यहरूले बनेको भए हुन्छ नभए सञ्चपो त नोखे भन्नुभयो।